नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दोस्रो चरणमा निर्वाचन भएका तीन प्रदेशका 334 स्थानीय तहमध्ये 301 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। सार्वजनिक मत परिणाम अनुसार पहिलो स्थानमा रहेको नेकपा एमाले कंग्रेससँगको दूरी फराकिलो पारेको छ। हालसम्म एमाले 132 स्थानीय तहमा जित हात पार्दा गणना भइरहेका अधिकांश स्थानमा अग्रता कायम राखेको छ। कंग्रेस 113 र माओवादी केन्द्र 36 स्थानीय तहमा विजयी भएका छन्। राप्रपाले 4 स्थानीय तहमा जित हात पार्दा 16 स्थानीय तहको प्रमुख स्वतन्त्र तथा अन्य दलको भागमा परेको छ। गणना भइरहेका 33 स्थानीय तह मध्ये 19 स्थानीय तहमा एमालेको अग्रता छ। 8 स्थानमा कंग्रेस र 2 स्थानमा माओवादी केन्द्रले अग्रता बनाएका छन्। 4 स्थानमा भने अन्य उम्मेद्वारको अग्रता छ। एमाले प्रदेश नम्बर 1 र 5 मा शीर्ष स्थानमा हात पार्दा 7 नम्बर प्रदेशमा भने कंग्रेसले बाजी मारेको छ। माओवादी केन्द्र भने तीनै प्रदेशमा तेस्रो स्थानमा चित्त बुझाएको छ।
यसैबीच दोस्रो चरणमा निर्वाचन भएका एक महानगर सहित 5 उपमहानगरपालिकाको मतगणना जारी छ। 7 उपमहानगरपालिका मध्ये बाँकेको नेपालगञ्ज र दाङको घोराही उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। विराटनगर महानगरपालिकामा कंग्रेसले अग्रता कायम राखेको छ। कंग्रेसका भीम पराजुलीले 11,137 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम एमालेका विनोद ढकालले 7,981 मत प्राप्त गर्नुभएको छ। यस्तै संघीय समाजवादी फोरमका उमेश यादवले 5,714 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि कंग्रेसले अग्रता कायम राखेको छ। कंग्रेसकी इन्दिरा कार्कीले 8,674 मत प्राप्त गर्नुभएको छ। लोकतान्त्रिक फोरमकी सूची चौधरीले 4,505 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रकी नमिता नेउपानेले 4,481 मत प्राप्त गर्नुभएको छ। विराटनगर महानगरपालिकामा एमाले र लोकतान्त्रिक फोरम तथा माओवादी केन्द्र र संघीय समाजवादी फोरमबीच तालमेल भएको हो। यस्तै सुनसरीको इटहरी उपमहानगरपालिकामा एमालेको अग्रता कायम छ। एमालेका प्रमुखका उम्मेद्वार द्वारिकलाल चौधरी 15,393 मत सहित अग्रस्थानमा रहनु भएको छ। उपप्रमुखमा पनि एमालेकी लक्ष्मी गौतम 14,664 मत सहित अग्रस्थानमा हुनुहुन्छ। नेपाली कंग्रेसका रोहित प्रसाईले 14,267 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा कंग्रेसकी उम्मेद्वार विमला शिवाकोटीले 13,097 मत प्राप्त गर्नुभएको छ। धरान उपमहानगरपालिकाको मतगणना भने गत सोमबार राति 9 बजेबाट स्थगित भएको छ। धरानको वडा नम्बर 9 र 10 को मतगणना सम्पन्न भई परिणाम सार्वजनिक गर्ने क्रममा माओवादी केन्द्रसँग गठबन्धन गरी उपप्रमुखमा उठेका संघीय समाजवादी फोरमका पारस गाङवाङको मत फरक रहेको भन्दै माओवादी केन्द्र र संघीय समाजवादी फोरमले विरोध जनाएपछि मतगणना रोकिएको हो। चारपटक सर्वदलीय बैठक बसे पनि बैठक निष्कर्षविहीन भएपछि गणना सुरु हुन सकेको छैन। एमाले पुनर्गणना र माओवादी केन्द्रले पुनः मतदानको अडान राखेपछि बैठक निष्कर्षविहीन बनेको छ। उता दाङको तुलसीपुर उपमहानगरपालिकामा एमालेको अग्रता कायम छ। प्रमुख पदमा एमालेका घनश्याम पाण्डेले 18,234 मतसहित अग्रस्थान बनाउनु भएको छ। यस्तै उपप्रमुखमा पनि एमालेकै माया आचार्यले 16,544 मत ल्याउनु भएको छ। प्रमुखमा नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 15,530 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसकी देविका नेपालीले 16,782 मत प्राप्त गर्नुभएको छ। यस्तै कैलालीको धनगढी उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्रका उम्मेद्वार गोपाल हमाल 7,095 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। कंग्रेसका नृप बहादुर वरले 6,552 र एमालेका दुर्गा जोशीले 5,200 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा भने कंग्रेसकी सुशीला मिश्र भट्टले 8,509 मतसहित अग्रता कायम गर्नुभएको छ। एमालेकी रुक्मिणी देवकोटाले 6,493 मत प्राप्त गर्नुभएको छ। यस्तै रूपन्देहीको बुटवल उपमहानगरपालिकामा एमाले अग्रता कायम राखेको छ। एमालेका शिवराज सुवेदी 22,035 मतसहित अग्रस्थानमा हुनुहुन्छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका खेलराज पाण्डेले 19,354 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि एमालेकी गोमा आचार्य 24,040 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने माओवादी केन्द्रका जगत बहादुर पोखरेलले 13,132 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ।
यस्तै झापाको गौरादह नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका रोहित कुमार शाह विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका मदन अधिकारीले पराजित गर्दै शाह मेयरमा विजयी हुनुभएको हो। शाहले 10,308 मत प्राप्त गर्नुभयो। पराजित अधिकारीले 9,854 मत पाउनुभयो। यस्तै नगरको उपमेयर पदमा एमालेकी गीता भेटवाल विजयी हुनुभएको छ। कांग्रेसकी सुमित्रा खरेल ढुङ्गेलाई पराजित गर्दै भेटवाल उपमेयरमा विजयी हुनुभयो। उहाँले 10,620 मत प्राप्त गर्नुभयो। पराजित ढुङ्गेले 7,611 मत प्राप्त गर्नुभयो। यस्तै झापाको गौरीगञ्ज गाउँपालिकाको अध्यक्षमा राप्रपा विजयी भएको छ। सो गाउँपालिकामा राप्रपाका बाबु राजा श्रेष्ठ 3,740 मतका साथ विजयी हुनुभएको हो। उहाँले नेपाली कांग्रेसकी फुलवती राजवंशीलाई पराजित गर्नुभयो। राजवंशीले 3,453 मत प्राप्त गर्नुभयो। गाउँपालिकाको उपाध्यक्ष पदमा भने कंग्रेसका दिपेन्द्र थापा विजयी हुनुभयो। थापाले 3,414 मत प्राप्त गर्नुभएको छ। यो सँगै राप्रपाले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा जितेको स्थानीय तहको संख्या 4 पुगेको छ।
व्यवस्थापिका संसद बैठकमा अहिले छलफल भइरहेको छ। केही बेर अघि सुरु भएको बैठकमा विनियोजन विधेयक 2074 को मन्त्रालयगत एजेन्डामाथि छलफल भइरहेको संसद सचिवालयले जनाएको छ। आजको बैठकमा परराष्ट्र, संघीय मामिला तथा स्थानीय विकास, आपूर्ति, उद्योग, ऊर्जा, कृषि विकास र खानेपानी तथा सरसफाई मन्त्रालयका लागि विनियोजन गरिएको बजेटमाथि छलफल हुने बताइएको छ। यसअघि हिजो पहिलो दिन गृह, अर्थ, सहरी विकास, शिक्षा, श्रम तथा रोजगार र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत विनियोजित विधेयकमाथि छलफल भएको थियो।
गत शनिबार आएको बाढीका कारण डुबानमा परेका सप्तरीका विभिन्न बस्तीका सर्वसाधारणको जनजीवन कष्टकर बनेको छ। बाढीको पानी घरमा सुक्न नपाउँदै हिजो बिहानबाट निरन्तर वर्षा भइरहेका कारण उनीहरूको जनजीवन झन कष्टकर बन्दै गएको हो। बाढीका कारण विभिन्न स्थानमा भत्केको बाँधको मर्मत र पुनर्निर्माणका लागि सुरक्षाकर्मी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवालले बताउनुभयो। माहुली नदीको बाँध भत्किएर समस्यामा परेको मयना करेडी र लोहजाराको भेडिया बस्तीलाई जोगाउन नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। यसैबीच प्रभावित क्षेत्रमा विभिन्न संघ संस्था तथा व्यक्तिले वितरण गर्ने राहतलाई व्यवस्थित गर्न एकद्वार प्रणाली लागू गरिने भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको आज बसेको बैठकले राहत वितरण गर्न आउने व्यक्ति र संघ संस्थालाई समितिसँग समन्वय गरेर मात्र राहत वितरण गर्न आग्रह गरेको छ।
कञ्चनपुरमा गैरातीदेखि परेको वर्षासँगै आएको बाढीले सदरमुकाम महेन्द्रनगर सहित आसपासका बस्ती डुबानमा परेका छन्। भीमदत्त नगरपालिकाको 4, 6 र 18 वडाका सम्पूर्ण बस्तीहरू डुबानमा परी प्रभावित भएको हाम्रा सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। सो क्षेत्रमा हरेक वर्ष बाढीले बस्ती डुबानमा पर्ने गरेको भए पनि दीर्घकालीन समाधानको पहल नहुँदा त्यहाँका बासिन्दाको जनजीवन कष्टकर बन्ने गरेको छ। यस्तै अविरल वर्षाका कारण स्याङ्जाको वालिङ नगरपालिका 14 स्थित तमादीको केही घर परिवार पहिरोका कारण विस्थापित भएका छन्। अन्य केही घर उच्च जोखिममा छन्। करिब 17 घर परिवार मध्ये ती परिवार अन्यत्र स्थानमा सरेका छन् भने 10 घर झुन्डिएको अवस्थामा र अन्य बाँकी घर पनि जोखिममा रहेको हाम्रा सहकर्मीले जनाएका छन्। विस्थापित परिवारलाई जिल्ला रेडक्रसले त्रिपाल र वालिङ नगरपालिकाले एक बोरा चामल उपलब्ध गराएको छ। वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले तमादीमा रहेको सबै घर पहिरोको उच्च जोखिममा रहेकाले साउन महिना नलाग्दै अन्यत्र बसाइँ सर्नुपर्ने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आन्दोलनरत राष्ट्रिय जनता पार्टी राजपाको अध्यक्ष मण्डलको बैठक आज पनि बस्दैछ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर समर्थन फिर्ताको चेतावनी दिएको राजपाले आज त्यसबारे औपचारिक निर्णय गर्न लागेको हो। बैठक राजधानीको बिजुली बजार स्थित पार्टी कार्यालयमा केही बेरमा बस्ने बताइएको छ। निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरिसकेको राजपाको आजको बैठकले असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचन रणनीति बनाउने नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। दुई दिन यता जारी बैठकमा दल दर्ता सम्बन्धी प्रक्रिया, पार्टीको विधान, घोषणापत्र तथा समसामयिक राजनीतिक विषयमा छलफल भइरहेको छ। यस्तै पार्टी नीति विपरीत दोस्रो चरणको निर्वाचनमा सहभागी भएका 150 भन्दा बढी नेता कार्यकर्तालाई अनुशासनको कार्यवाही गर्ने विषयमा पनि छलफल हुने बताइएको छ। संख्या यकिन नभए पनि पार्टी नीति विपरीत जानेलाई अनुशासनको कार्यवाही गरिने नेता सुमनले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजिप्ट, बहराइन, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स युएई बीच कतार संकटबारे छलफल हुँदैछ। इजिप्टको कायरोमा ती मुलुकका विदेश मन्त्रीहरूबीच छलफल हुने बीबीसीले उल्लेख गरेको छ। कतारमाथि लगाइएको प्रतिबन्धको समयसीमा सकिन लागेकाले थप्ने वा फुकुवा गर्ने सम्बन्धमा छलफल हुने बताइएको छ। अल जजिरा टेलिभिजन च्यानल बन्द गर्नुपर्ने र इरानसँगको सम्बन्ध तोड्नुपर्ने माग पूरा गर्न नसक्ने कतारले स्पष्ट पारेको छ। आतंकवादी समूहलाई सहयोग गरेको भन्दै कतारमाथि प्रतिबन्ध लगाइएको।
हो। कूटनीतिक आर्थिक सहित सीमा समेत बन्द गर्दै इजिप्ट, बहराइन, साउदी अरेबिया र युएईले कतारमाथि दबाब दिइरहेका छन्। 27 लाख जनसङ्ख्या रहेको कतार आधारभूत आवश्यकताका लागि सामग्री समेत आयात गर्न बाध्य छ। इन्धनको धनी कतारमा प्रतिबन्धका कारण संकट पैदा भएको छ।
बेलायतमा इस्लामिक अतिवाद फैलाउन साउदी अरबले सहयोग गरिरहेको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। बेलायतमा भएका मुस्लिम समुदायका व्यक्तिहरूलाई सहयोग गर्दै नकारात्मक प्रचार तथा हिंसा फैलाउने कार्यमा साउदीको साटकाट देखिएको हेनरी ज्याक्सन सोसाइटीको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रतिवेदन सार्वजनिक भएपछि साउदी सहित खाडी मुलुकको भूमिकाबारे जाँच गर्न बेलायती थिङ्क ट्याङ्कले आग्रह गरेको छ। बेलायत जस्तै साउदी अरेबियाको दूतावासले भने आरोपको खण्डन गरेको छ। साउदीसँगको सम्बन्धका कारण बेलायतमाथि कूटनीतिक, आर्थिक र सुरक्षा चुनौती रहेको बीबीसीले जनाएको छ। इरान लगायतका इस्लामिक मुलुकले बेलायतका मस्जिद र मद्रसालाई आर्थिक सहयोग गर्दै अतिवाद फैलाउन मद्दत गरिरहेको सार्वजनिक प्रतिवेदनमा जनाइएको छ। पछिल्लो समय बेलायतमा भएका आतंकवादी हमलालाई अध्ययन प्रतिवेदनसँग जोडेर हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
आसन्न अब खेल प्रसङ्ग। आसन्न अन्डर-19 विश्वकपको एसियाली छनौटको तयारीमा रहेको नेपाली किशोर टोलीले आज पनि भारतको स्थानीय टोलीसँग प्रतिस्पर्धा गरिरहेको छ। आन्तरिक अभ्यासका क्रममा भारतमा रहेको टोलीले दोस्रो अभ्यास खेलमा स्थानीय गुरुग्राम स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गरेको हो। ग्रेटर नोइडा स्थित गौतम बुद्ध युनिभर्सिटी क्रिकेट मैदानमा टस जितेको नेपाली टोलीले अहिले ब्याटिङ गरिरहेको छ। सुस्त सुरुवात गरेको नेपाली टोलीका मध्यक्रममा ब्याट्सम्यानले टोलीको स्कोर केही उकासेका छन्। सन्दीप सुनवारले टोलीका लागि 58 रन बनाए। 13औं ओभरमा टोलीको स्कोर 96 हुँदा सुनार पवेलियन फर्किएका छन्। क्रिजमा अदिल रसिद र प्रकाश केसी छन्। नेपालले ताजा स्थितिमा 19 ओभरमा 3 विकेट गुमाएर 135 रन बनाएको छ। यसअघि हिजो भएको पहिलो अभ्यास खेलमा नेपाली टोलीले फराकिलो अन्तरको जित दर्ता गरेको थियो। भारत भ्रमणका क्रममा नेपाली टोलीले थप एक स्थानीय टोलीसँग अभ्यास खेल खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई सहकर्मी कमला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।